सर्वसम्मत, यो सदनले सर्वसम्मत पास गरेको मिटर ब्याज सम्बन्धी कानुन कार्यान्वयनमा लैजान नसक्ने गृहमन्त्रीलाई कारबाही के? कर्मचारीलाई कारबाही गर्छु भन्दै गर्दाखेरि यो कार्यान्वयनमा नलग्ने गृहमन्त्रीलाई कारबाही के? यो अध्यादेश मार्फत शासन अस्वीकार्य छ र म शिशिरजीको प्रश्न दोहोऱ्याउन चाहन्छु, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै खोज्नुहुन्छ? परराष्ट्र मन्त्रालयमा 100 जना भन्दा बढी कर्मचारी थपियो, तर समस्याग्रस्त यो समितिमा विभागमा कतिजना कर्मचारी थपे? कतिवटा प्रदेशको समस्याग्रस्त समिति छ? बागमती प्रदेशको के भइरहेछ? 14वटा दरबन्दी छ, सङ्घमा के छ? त्यस्तै त्यहाँ कर्मचारी नथप्ने, त्यहाँ कर्मचारी नथपिकन कसरी मन्त्रीज्यूले गर्ने काम होइन होला नि, कर्मचारीले गर्ने होला। खै त काम गर्ने हातहरू खै? तपाईँले सबैलाई अहिले गर भनेर जुन 74को ऐना पनि थियो त्यो पनि कार्यान्वयन गर्न सक्नु भएको छैन। कोपो एमआइएसमा कतिवटा सहकारीको डेटाबेस छ त्यो छैन। अनि भएभरको सुन्दाखेरि चिटिक्क पर्ने कार्यान्वयन तपाईँले गर्नै नसक्ने कोपो एमआइएस तपाईँले लागू नगरेको सहकारीलाई के कारवाही गर्नुभएको छ अहिलेसम्म? केही नगर्ने अनि यत्तिकै छोड्ने। सम्मानीय सभामुख महोदय, यो अध्यादेश सुन्दा राम्रो, प्रश्न हेर्दा झन् गजब, तर सुशासन केही होला भन्ने चाहिँ ठुलो प्रश्न चिन्ह मात्रै देख्छु। डिजिटाइजेसन हुनुपर्छ, ठिक छ, तर करिब 2 वर्ष अगाडि हालका परराष्ट्र मन्त्रीज्यूले खुलेआम स्वीकार गर्नुभएको छ हाम्रो डेटा कफीको भाउमा बिक्री हुन्छ। हामीले पनि पटक पटक पत्रिकामा पढ्छौँ डेटा ह्याक भयो, डार्क वेबमा गयो भनेर। मेरै डेटा, मेरो नागरिकता, मेरो हस्बेन्डको पासपोर्ट, मेरो म्यारेज सर्टिफिकेट सबै पब्लिकली राख्दा थियो। अब यस्तो विषय बेलामा तपाईँको साइबर सिक्युरिटीको कुरा, डेटा प्रोटेक्सनको केही कुरा नसोची, कुन डेटामा कसको पहुँचको कुरा नसोची तपाईँहरूले नागरिक एपलाई संस्थागत गर्ने कुरा गर्दै हुनुहुन्छ। ठुला ठुला टेक्निकल जार्गन त अब रटिसक्नुभयो, त्यही भन्नुहुन्छ, तर डेटा सुरक्षामा केही देखिएन। त्यो नगरिकन नागरिक एप तपाईँले संस्थागत कसरी गर्नुहुन्छ? दोस्रो, अब 7 दिनमा निर्णय गर्ने भन्ने कुरा एकदम कर्णप्रिय छ, तर यसरी नै दिनै टोकेर सुशासन ऐनमै टेकेर नागरिक बडापत्र छ नि होइन, त्यो नागरिक बडापत्रमा लेखिएको दिन तोकिएकोमा अहिलेसम्म काम नगरेका कर्मचारीलाई के कारवाही गर्नुभएको छ? छैन। भनेपछि यो 7 दिनमा यो कारवाही गर्छु भन्ने कसले कारवाही गर्छ, कारवाही के हुन्छ, केही पनि स्पष्टता छैन। यो त जनतालाई भ्रम छल्ने। यो कस्तो हो भन्दाखेरि दुई तिहाईको सरकार पनि आफ्नै, कर्मचारी सङ्गठनहरू पनि आफ्नै, दलीयकरण पनि कर्मचारीले आफैले गर्ने, त्यसपछि डेलिभरी पनि दिन नसक्ने, एक तिहाईमा त पालिका प्रमुखहरू पनि जिल्ला प्रशासकीय प्रमुख पनि पठाउन नसक्ने, यो अकर्मण्यता हुँदा चाहिँ नि गनगन चाहिँ के गर्ने, हामी कर्मचारीसँग जुझ्दैछौँ भनेर यो भ्रम हो। त्यसकारण यो भ्रम छोड्ने काम चाहिँ नगर्नु होला भनेर मैले दोस्रो बुँदा राखेँ। अर्को एकदम महत्त्वपूर्ण, सर्वसम्मत, यो सदनले सर्वसम्मत पास गरेको मिटर ब्याज सम्बन्धी कानुन कार्यान्वयनमा लैजान नसक्ने गृहमन्त्रीलाई कारवाही के? कर्मचारीलाई कारवाही गर्छु भन्दै गर्दाखेरि यो कार्यान्वयनमा नलग्ने गृहमन्त्रीलाई कारवाही के? वैदेशिक रोजगारमा गएका जसका रेमिटेन्सको भरमा यो देश चल्दैछ उहाँहरूको मताधिकार सुनिश्चित गर भनेर सर्वोच्च अदालतले वर्षौँ अगाडि निर्देशनात्मक आदेश दिइसकेको छ। त्यो कार्यान्वयन नगर्ने मन्त्रीलाई कारवाही खै? जहिले पनि राजनीतिक कर्मीहरू विशेष अदालतबाट पनि छुट्ने, सबै ठाउँबाट छुट्ने, यस्तो खालको कानुन ल्याएर जनतालाई भ्रम छाड्ने, हामी सुशासन कायम गर्छौँ भनेर। शिक्षकहरूको हकमा शिक्षा मन्त्रीज्यूले ए यसमा यो लेखे पनि 81 साल अध्यादेश पास भएपछि मात्र निवृत्तिकरण भनिराख्नु भएको छ। शिक्षकहरूसँग त तपाईँले पटक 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 सम्झौता गर्नुभएको छ अनि एउटा भ्रम छरिराख्नु भएको छ, शिक्षा ऐन आएपछि त्यो सबै पास हुन्छ, त्यो हुँदै होइन। यो शिक्षकहरूलाई भ्रम छोड्न छोडौँ। शिक्षा ऐन पास भएपछि शिक्षाको सबै समस्या समाधान हुन्छ भन्ने भ्रम हो, यो भ्रम छोड्न छोडौँ। त्यसकारण म सम्मानीय सभामुख महोदय, यस्तो आपतकालीन बाहेक यो अध्यादेश मार्फत शासन अस्वीकार्य छ र म शिशिरजीको प्रश्न दोहोऱ्याउन चाहन्छु, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै खोज्नुहुन्छ? यो पटक पटक सहकारी बचतकर्ताहरू सडकमा आए, पटक पटक कर्मचारीहरूको वार्ता टोली बनाएर उहाँहरूलाई थकाइयो, तर अन्त्यमा के पाए? केही पनि पाएन। पहिलो कुरा, प्राधिकरण सुन्दाखेरि त गजब छ, तर यो स्वायत्त छैन। श्रीमान गौरीबहादुर कार्कीको शब्द बरो गर्ने हो भने, सापट्टि लिने हो भने, दारा र नङ्ग्रा नभएको प्राधिकरणको के काम? समस्याग्रस्त गर्न अझै पनि मन्त्रालय लेखी पठाउने, मन्त्रालय लेखी पठाउँदा टिप्पणी त्यही अधिकृतले उठाउने, अधिकृत सबै दलीयकरण भएको छ, तपाईँहरूकै पार्टीको भातृ सङ्गठनहरू छन्, त्यसकारण यो हुनेवाला छैन। समस्याग्रस्त कतिवटा समस्याग्रस्त समितिमै अझ काम गर्नुपर्नेछ। यो रेजिस्ट्रार र प्राधिकरणको जुरिस्डिक्सन ओभरल्याप छ। दुईवटा एन्टिटिजलाई एउटै काम दिँदाखेरि खास एउटा अफिसबाट अर्को अफिस, अर्को अफिसबाट अर्को अफिस मात्रै हुने काम छ। दोस्रो, 2074 को ऐन अनुरूप खासमा अहिले अध्यादेशमा आएका प्रावधानले अहिले नै नियमावली बनाएर काम गर्न सक्ने प्रावधानहरू पनि कानुन नभएर हामीले काम गर्न नसकेको भनेर जनतालाई भ्रम छरेको छ। यो ऐन ठ्याक्कै तपाईँले कुन कुन प्रावधानले गर्दाखेरि अहिले समस्याग्रस्त घोषणा गर्न नसकेको, किन गर्न नसकेको लिस्ट दिनुहोस् त। कतिवटा सहकारी बचत यो समस्याग्रस्त अहिलेसम्म घोषणा गर्नुभयो, त्यसमा कसरी भ्यालुएसनको काम भइरहेछ लिस्ट दिनुहोस्। किनभने यो कानुन नभएर काम गर्न नसक्ने भने जस्तो झुठो भाष्य यो अध्यादेशले छरेको छ। तेस्रो, अझै झुक्क्याउने र ठग्ने कसरी पराकाष्ठ। परराष्ट्र मन्त्रालयमा 100 जना भन्दा बढी कर्मचारी थपियो, तर समस्याग्रस्त यो समितिमा विभागमा कतिजना कर्मचारी थपे? कतिवटा प्रदेशको समस्याग्रस्त समिति छ? बागमती प्रदेशको के भइरहेछ? 14वटा दरबन्दी छ, सङ्घमा के छ? त्यस्तै त्यहाँ कर्मचारी नथप्ने, त्यहाँ कर्मचारी नथपिकन कसरी मन्त्रीज्यूले गर्ने काम होइन होला नि, कर्मचारीले गर्ने होला। खै त काम गर्ने हातहरू खै? चौथो, जताततै सङ्गठनको भरमा दलीयकरण गरेर आफ्नो जग बसाउने पार्टीहरूले अब चाहिँ नि बचतकर्ताहरूलाई सङ्गठित हुन दुःख दिएको छ। 25 जना भर्सेस 25%। पहिला 100 जना सदस्य थियो, 25 जनाले पनि यो मैले बचत रकम फिर्ता पाएन भनेर आवाज राख्नु पर्थ्यो, अहिले 250 पुर्याएको छन्। आफू चाहिँ नि जताततै दलीयकरण गरेर भातृ सङ्गठन बनाउने अनि बचतकर्ताहरूलाई चाहिँ सङ्गठित हुन नदिने, कस्तो प्रपञ्च, कसलाई बचाउनलाई ल्याएको हो यो? पाँचौँ बुद्धा, कतिवटा कुरामा अब एक वर्षमा यो गर, 2 वर्षमा यो गर भनेको छ। राम्ररी चलिरहेको सहकारीहरू पनि तपाईँले रन अन सहकारी गर्न थाल्नु भएको छ मन्त्रीज्यू। टाइमलाइन 2 वर्ष 1 वर्ष कसरी निकाल्नु भयो? अर्को, राष्ट्र ब्याङ्कले पनि वर्गीकरण गर्छ, वान साइज फिट्स अल गर्दैन, क्यापिटल अनुसारको रुल्स बनाउँछ। तपाईँले सबैलाई अहिले गर भनेर जुन 74को ऐनमा पनि थियो त्यो पनि कार्यान्वयन गर्न सक्नु भएको छैन। कोपो एमआइएसमा कतिवटा सहकारीको डेटाबेस छ, त्यो छैन। अनि भएभरको सुन्दाखेरि चिटिक्क पर्ने कार्यान्वयन तपाईँले गर्नै नसक्ने कोपो एमआइएस तपाईँले लागू नगरेको सहकारीलाई के कारवाही गर्नुभएको छ अहिलेसम्म? केही नगर्ने अनि यत्तिकै छोड्ने। सामान्य सभामुख महोदय, यो सहकारीको समस्या आर्थिक मन्दीको पनि एउटा कारण हो। मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम जोसँग छ उहाँहरू इन्कम इनइक्वालिटी बढ्दै जानेछ।
माननीय सदस्य, यहाँको समय सकिसक्यो।
अन्तमा चाहिँ नि जनताले के पायो? लालीपप बाहेक केही पाएन यो अध्यादेशबाट। पहिला त म सञ्चार मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। रोस्टमबाट एउटा स्वीकारोक्ति भएछ, यो विभिन्न राज्यकोषबाट सेवा सुविधा प्रदान गर्दै गर्दाखेरि कर्मचारी र जनप्रतिनिधिहरूबाट अनियमितता भएको छ भनेर। अब सुशासनको ठुल्ठुलो कुरा गर्ने नेपाल सरकारलाई अब चाहिँ नि त्यो अनियमितता कुन कुन जनप्रतिनिधिले गर्यो, कुन कुन कर्मचारीले गर्यो, कारवाही गरेर देखाउनु भनेर म चुनौती पनि दिन चाहन्छु। धन्यवाद। अर्को चाहिँ नि यो उखान टुक्का चाहिँ नि संस्थागत यो सरुवा रोग भएको हो कि जस्तो पनि लाग्न थाल्यो। अबको प्रश्नको उत्तरहरू चाहिँ नि क्लियरली आओस् भनेर म रिक्वेस्ट पनि गर्न चाहन्छु। सामान्य सभामुख महोदय, नेपाली काङ्ग्रेसले देश बेच्यो निजीकरण गरेर भनेर कहिले नथाक्ने कामरेडहरूले अध्यादेश ल्याएर के ठुलो काम गर्न थाल्नुभएको छ, यो त खारेज गर्न थाल्नुभयो कि भनेर हेरेको त निजीकरण भन्ने शब्दमा सुनपानी छर्केर सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन मात्रै बनाउनु भएको रहेछ। यति भएपछि त चोखो भइहाल्यो। अब चाहिँ यो पार्टीको सिद्धान्त के हो भन्ने आवरणमा कुराकानी नगरे पनि भयो जस्तो लाग्न थाल्यो। पश्चिमागामी भन्ने शब्द भट्ट्याउन चाहिँ नि अब कामरेडहरूले छोड्नु पर्यो जस्तो लाग्यो। खैर, आपत्ति जनाउने विषय चाहिँ नि निजीकरण होइन, ए होइन सरी, सरकारी लगानी व्यवस्थापन गर्ने प्राथमिकतामा पहिला अर्थ समितिको प्रतिवेदनलाई समेटेर ध्यानमा राखेर भन्ने शब्द थियो, त्यो चाहिँ हटाउनु भएछ। किन हटाउनु भएको अर्थ समितिको दायरा? दोस्रो, अरू धेरैवटा कुरामा मन्त्री परिषद भन्ने ठाउँमा मन्त्री र उपसमिति गठन गर्ने सकिने भन्ने ठाउँमा ठ्याक्कै यही समिति भनेर किटान गर्नुभएको रहेछ। खास काम गर्न चाहिँ नि केले रोकेको हो? तपाईँले के कुरा व्यवस्थापन गर्न खोज्दाखेरि यो पुरानो ऐनले छेकेर यो अध्यादेश ल्याउन खोज्नु भएको, ठ्याक्कै लिस्ट पाउँ भनेर मैले रिक्वेस्ट गरेँ। यो अध्यादेश हेर्दै गर्दाखेरि अचम्म के लागिरहेछ, नियतमा कहाँ शङ्का भइरहेछ भन्दा जसरी जादुगरले गर्छ नि, यहाँ हात हल्ला हल्लै गर्छ, यहाँबाट सुटुक सुटुक र वा र वामा खेल्छ नि, त्यस्तै भइरहेको जस्तो भान चाहिँ नि हुन थालेको छ। कुनै निहित एक दुईजना व्यक्तिलाई मात्र हो कि कुन सङ्गठन होइन निजीकरण गर्न खोजेर गर्न नसकेको, केले चाहिँ नि तपाईँलाई काम गर्न रोक्यो भनेर म सोध्न चाहन्छु। यो अध्ययन गर्दै गर्दाखेरि, यो निजीकरण शब्दमा खेल्दै गर्दाखेरि पञ्चायतकालमा त हजुरहरू हुन्थ्यो, म त सानो बच्चै थिएँ होइन। पञ्चायत बेलामा एउटा शब्दावली रहेछ के, सबै नेपाली पञ्च हुन्, सबै पञ्च नेपाली हुन् भन्ने एउटा वाक्य रहेछ होइन। त्यसपछि गत सालको निर्वाचनमा नेपाली काङ्ग्रेस भनेकै माओवादी हो, माओवादी भनेकै नेपाली काङ्ग्रेस हो भन्ने सब वाक्य सुन्यो होइन। अब चाहिँ नि एमाले भनेकै नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस भनेकै एमाले हो भन्ने भान चाहिँ नि हुन थालेको छ कि कसो? धन्यवाद।
छवटा अध्यादेशमध्ये एउटा सङ्ख्या पुगेन भनेर यहाँहरूले विथड्र गर्नुभयो, चारवटा को कोलाई लेखाएर गोजीबाट यहाँ प्रस्तुत गर्नुभयो। तर यो अहिले छलफलमा रहेको अध्यादेश प्रतिनिधि सभा अन्तर्गतको संसदीय समिति अर्थ समितिमा विचाराधीन थियो। तपाईँ हामी सबैले बनाएको प्रतिनिधि सभा नियमावलीको नियम 122(2 को खिलाफमा गएर प्रक्रियालाई मिचेर मिनी पार्लियामेन्ट भनिने समितिको गरिमालाई न्याकेर यहाँ प्रस्तुत गरिएको छ। त्यसप्रति हाम्रो गम्भीर आपत्ति रहेको छ। यो सत्तारूढ दलकै सभापतिले छिटो छिटो गर्नु पर्या भए भन्या भए हुन्थ्यो, हामी एक दुई हप्तामा पास गरिदिन्थ्यौँ। कार्यसूचीमा चढिसकेको विचाराधीन विधेयकलाई यसरी चाहिँ मानमर्दन गर्न हुने थिएन। यो जस लिने होडमा केही पनि उल्लेख्य काम गर्न नसकेको सरकारले म जिउँदैछु है भनेर जनाउ दिनको लागि प्रस्तुत गरेको जस्तो देखिएको छ। दोस्रो, वैधताको हिसाबले माघ 4 मा अध्यादेश सार्वजनिक हुन्छ, माघ 8 मा राष्ट्रपतिद्वारा संसद बोलाइसकिएको छ, माघ 18 मा अधिवेशन सुरु हुन्छ, तर आज फागुन 21 गते बल्ल यो प्रस्तुत गरिँदैछ। न नीतिगत आकस्मिकता छ, न प्रक्रियागत द्रुतता। अध्यादेशबाट शासन गर्न खोजेको बदनामी, यो कलङ्क बोक्दै गर्दा पनि यहाँहरूको पास गर्ने क्षमता रहेनछ भन्ने कुरा पनि यहाँ देखिएको छ। कहिलेकाहीँ राम्रै नतिजा ल्याउन खोजे पनि प्रक्रियामा छलछाम गरिँदाखेरि त्यसको प्रतिफल अवैध हुने गर्दछ, इलेजिटिमेट हुने गर्दछ। कहिलेकाहीँ कानुनी मानिने प्रक्रियामा पनि अनैतिक भएको उदाहरण यहाँ राजनीतिमा लामो समय बिताउनुभएका सबैलाई थाहा छँदैछ। दक्षिण अफ्रिकाको अपार्थाइड रेजिम, रङ्गभेदी शासन कानुनी थियो, लिगल थियो, तर त्यो घोर अनैतिक थियो। त्यसैले प्रक्रियाहरूलाई नजरअन्दाज नगर्न म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। कन्टेन्टमा पनि यहाँ योजना आयोगको भूमिकालाई खुम्च्याइएको छ र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिकालाई पनि संविधानको धारा 63 को बर्खिलाप हुने गरेर यहाँ केही दफाहरू प्रस्तुत भएका छन्। 3 महिनाको छलफल राखिएको अवधिलाई पनि घटाएर 1 महिना चाहिँ राखिएको छ र यो सबैको नियत चाहिँ अर्थ मन्त्रालयका हाम्रो संविधानले नै चिनेका निकायहरू र अन्य स्थापित संस्थाहरूलाई पनि अर्थ मन्त्रालयको सब्सिडियरी शाखा बनाउने गरेर एकदमै दुर्नियतका साथ यहाँ लिएर आएको छ। योजना आयोग त अध्यादेशबाट बनेको हो। Death by a thousand cuts भन्छन्, पत्तीले हजारचोटि चिरेर मार्नुभन्दा एकैचोटि छिनालेको भए भइहाल्थ्यो। तर संविधानले उच्च स्थान दिएको संवैधानिक निकाय वित्त आयोगको पनि हस्तक्षेप, कार्यादेशमा हस्तक्षेप हुने गरेर जुन अध्यादेश प्रस्तुत गरिएको छ त्यसप्रति पनि मेरो आपत्ति छ। अन्तमा अनुशासनको कुरा गर्ने, तर यही समयमा फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा नेपाललाई चढाइदिनु भएको छ। यो सरकारको पालामा नै त्यो कलङ्क बोकिएको छ। बुर्किना फासो, हाइटी, नाइजेरियाको हाराहारीमा अब नेपाललाई पनि यो सरकारले दर्ज गराएको छ। र अब अन्तर्राष्ट्रिय रूपमा हाम्रा बैंकिङ कारोबारहरू, विदेशी लगानी लगायत यावतमा थप निगरानी हुने र सुधार नगर्ने हो भने अब हामी कालो सूचीमा पर्ने लगभग पक्का भएको छ। त्यसैले सम्पत्ति शुद्धिकरण एन्ड एन्टी मनी लन्ड्रिङ, यो countering the financing of terrorism CFT लगायतका ऐनहरू बनाउने तर कार्यान्वयन नगर्ने। वाइट बडीमा $55 मिलियन खाएको अमेरिकाको जस्टिस डिपार्टमेन्टले प्रमाणित दुनियाँले देख्ने गरेर वेबसाइटमा राखिदिएको छ, तर यहाँ कारबाही हुँदैन। सम्पत्ति शुद्धिकरण क्यासिनो मार्फत, रियल इस्टेट मार्फत, सुन हुन्डी आदिबाट सम्पत्ति शुद्धिकरण गरिराख्नु भएको छ। यसैलाई हो उसले इङ्गित गरेको, कारबाही पनि गर। यो चाहिँ प्रक्रियागत कागजमा मात्र लेखेर भएन, थुन दुई चारजनालाई जाक भनेर भने हो फाइनेन्सियल एक्सन टास्क फोर्सले। त्यसमा तपाईँहरूको ध्यान जाओस्। राजनीतिक संस्थाहरू त कब्जा भएका छन्, अदालत दलीय छायामा छ, संवैधानिक निकायहरू तपाईँहरूकै भागभण्डाबाट हुन्छन्, प्रहरी कर्मचारी तन्त्र पुरै elite capture of political institution भएको छ। अब डरलाग्दो कुरा आर्थिक संस्थाहरू पनि कब्जा गर्ने दिशामा तपाईँहरू गइराख्नु भएको छ। सेबोन कुन प्रक्रियाबाट, कस्तो शर्तमा, कसको सौजन्यमा नियुक्ति भयो, बिमा प्राधिकरणमा के गर्नुभयो, र अब सबभन्दा डरलाग्दो अघि ग्रे लिस्टको कुरामा राष्ट्र बैङ्क पनि कब्जा गर्ने दुर्नियतका साथ केही अभियानहरू चलिरहेका छन्। अर्थमन्त्रीज्यूलाई मेरो आग्रह छ, स्वच्छ अन्तर्राष्ट्रिय छवि भएको, परिपक्वता भएको, दशकौं दशकौं आर्थिक प्रशासनमा अनुभव भएको र दक्षता भएको मानिसलाई त्यहाँ नियुक्ति गर्नुहोला। कुनै बिचौलियाको मतियार वा उसले प्लान्ट गरेको पात्रलाई राष्ट्र ब्याङ्कमा पुर्याउनु भयो भने हामी फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टबाट हामी ब्ल्याक लिस्टमा पुग्ने।
मान्य सदस्य, समय सकियो।
हस्, धन्यवाद।
मलाई अचम्म के लाग्यो भने सभामुख महोदय, समाजवादका पक्षमा धुरन्धर तर्क गर्नुभयो मान्यज्यूहरूले, समाजवादबाट विचलित हुन खोजेको कुरा गर्नुभयो, त्यसको निम्ति दिवंगत नेताहरूको उहाँहरूका योगदानहरूको पनि चर्चा गर्नुभयो, धेरै चिजहरू गर्नुभयो। तर मलाई चाहिँ अचम्म के लाग्यो भनेदेखि निजीकरण गर्न खोजिएको, सारा संस्थानहरूलाई निजीकरण गरिएको, हिजो गलत नजिरहरू छन् तिनलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउन खोजिएको भन्ने ढङ्गले पनि चर्चा गर्नुभयो। तर सभामुख महोदय, मैले के देखिरहेको छु त भन्दाखेरि यो विधेयकमा यसले के भनेको छ भन्दाखेरि यो विधेयकमा सार्वजनिक प्रतिष्ठानहरूकोमा रहेको सरकारी लगानीको व्यवस्थापनका सन्दर्भमा जे जस्ता विकल्पहरू दिएका छन् ती विकल्पहरूलाई त्यसको ब्यानर, त्यसको हेडिङ, त्यसको थिम निजीकरण भनिएको छ। यो ऐनमा निजीकरण ऐन 2050 मा निजीकरण मात्रै गर्ने सार्वजनिक संस्थानहरूको व्यवस्थापनका लागि निजीकरणलाई एकमात्र विकल्प पनि भनिएको छैन। त्यसमा अनेक विकल्पहरू त्यसमा प्रस्तुत गरिएको छ स्वयंमा पनि, तर नामाकरण के छ त भन्दा निजीकरण छ। यो निजीकरणको निजीकरण भनेर गरिएको नामाकरण र सार्वजनिक संस्थानहरूको व्यवस्थापनका सन्दर्भमा सरकारले चाल्न चाहेका कदमहरूका बारेमा सङ्गति भएन भन्ने कोडबाट यो निजीकरण ऐन 2050लाई संशोधन गर्दै त्यसको नामाकरणमा पनि सार्वजनिक प्रतिष्ठानमा रहेको सरकारी लगानी व्यवस्थापन ऐन भन्न खोजिएको। अब यो समाजवादका चाहिँ एकदम प्रखर अनुयायीहरूले यो निजीकरण भन्ने शब्दको सट्टामा सार्वजनिक प्रतिष्ठानमा रहेको सरकारी लगानी व्यवस्थापन शब्दको चाहिँ प्रयोग गर्दा, त्यसको सट्टामा यो शब्द राख्दा, यो वाक्यांश राख्दा कहाँनिर यहाँहरूलाई आपत्ति भयो? विरोध त गर्नुहोस्, ठिक छ, विरोधको कुनै तात्पर्य हुनुपर्छ कि पर्दैन सभामुख महोदय? विरोधबाट के अर्थ निस्कनुपर्छ कि पर्दैन? कि सरकारले ल्याए विरोध गरिदिउँ भन्ने त्यति मात्रै हो हाम्रो भूमिका? त्यस कारणले म आग्रह गर्न चाहन्छु मान्य सदस्यहरूलाई सामान्य सभामुखज्यू मार्फत कि विरोधका निम्ति विरोधको बाटोबाट हामी रचनात्मक आलोचनाको बाटोमा हिँडौँ न कम्तीमा। त्यसो गर्दा सरकारलाई मात्रै सहयोग पुग्ने होइन, मुलुकलाई पनि सहयोग पुग्न सक्छ। आँखा चिम्म गर्यो, सरकारले ल्याएको छ, ठोकिदिउँ विरोध, त्यो कुनै उपयुक्त तरिका हो जस्तो मलाई लाग्दैन सभामुख महोदय। त्यस कारणले निजीकरण ऐन भन्ने शब्दको सट्टामा सार्वजनिक प्रतिष्ठानमा रहेको सरकारी लगानी व्यवस्थापन भन्ने पदावलीको प्रयोग कुनै पनि मानेमा अनुचित छैन। त्यसले ऐनको मर्मलाई पनि प्रतिनिधित्व गर्छ। र एउटा सच्चाइ हामीले के स्वीकार गर्नुपर्छ भने अघि यहाँ एकजना मान्य सदस्यले डेटा पनि प्रस्तुत गर्नुभयो, उहाँले प्रस्तुत गरेको डेटाका बारेमा मेरो कुनै प्रतिवाद पनि छैन, मोरले ठिकै कुरा राख्नु भएको छ। तर सच्चाइ के छ त भन्दा सरकारको लगानी भएका प्रतिष्ठानहरूको चाहिँ जुन हालत छ अहिले, जुन अवस्था छ, यो अवस्था सरकारले टुलु टुलु हेरेर बस्ने हो, तमासा हेर्ने हो। सरकारले लगानी भएको छ तर त्यसले जे प्रतिफल दिनुपर्ने हो दिन सक्ने त्यो दिन सकिरहेको छैन। हामी हरेक प्रतिष्ठानहरूको हेरौँ न, उदयपुर सिमेन्ट हेरौँ, हेटौडा सिमेन्ट हेरौँ, दुग्ध विकास संस्थान हेरौँ, गोरखकाली टायर हेरौँ, अरू पनि सार्वजनिक प्रतिष्ठानहरूको अवस्था हेरौँ। केही प्रतिष्ठानहरू छन् जुनमा चाहिँ जुन अहिले चाहिँ घाटामा छैनन् भनिएको छ, तर तिनले पनि गर्न सक्ने जति मुनाफा आर्जन गर्न सकिरहेका छैनन्। यो त सत्य हो नि। सरकारले लगानी गर्ने, प्रतिफलको आशा नगरिकन त्यसमा कुनै व्यवस्थापनमा सुधार, त्यसको चाहिँ सञ्चालनको मोडालिटीमा कुनै परिमार्जन नगरिकन तमासा हेरेर बस्छ सरकारले? बस्दैन। त्यसका लागि हामी कानुनको राजमा विश्वास गर्ने हुनाले उपयुक्त कानुनी बन्दोबस्तका साथमा ती संस्थानहरूको प्रभावकारी व्यवस्थापन आजको आवश्यकता हो। यही सच्चाइलाई महसुस गरेर यो ऐनमा संशोधन गर्न यो अध्यादेश आएको हो भन्ने कुरा म निवेदन गर्न चाहन्छु सभामुख महोदय। जहाँसम्म यहाँ चाहिँ एउटा लोकतन्त्रको फेरि पनि चर्चा भयो, मैले अघि जङ्गलको कुरा गरेकै हो। यो सभामा लोकतन्त्र छैन भने सभामुख महोदय लोकतन्त्र खोज्न कहाँ जाने? जङ्गलमा जाने? मैले भनेकै हो। म आफ्नो भनाइप्रति गर्व गर्छु। जनताका माझमा सभामा, प्रतिनिधि सभामा, जनताका प्रतिनिधिहरूको सभामा लोकतन्त्र भेटिँदैन भने लोकतन्त्र खोज्न कहाँ जाने? जङ्गलमा जाने? मैले भनेकै हो। त्यस कारणले मैले कसैलाई जङ्गली भने भन्ने अर्थमा त्यो आफै भड्किन पनि जरुरी छैन, कसैलाई भड्काउने कोसिस गर्नु पनि जरुरी छैन। म बडो स्पष्टसँग भन्न चाहन्छु। र लोकतन्त्रलाई यो ढ्याप ढ्यापको लोकतन्त्र, रातारातको सम्झौता, अध्यादेश कहाँ गयो, सेफ्टी ट्याङ्कीमा, यस्ता कुरा गरिरहनु पर्ने जरुरत छैन। म के भन्छु भने लोकतन्त्र विधिको शासन हो, कानुनको शासन हो। सँगसँगै लोकतन्त्रमा बहुमतले नै फैसला गर्छ। हामी बहुसङ्ख्यक जनताले निर्वाचित गरेका हुनाले यो सभामा छौँ, विधि निर्माणको हैसियत हामीले राख्छौँ। यदि त्यो सङ्ख्यालाई तपाईँले चाहिँ कम्प्लिटली इग्नोर गर्नुहुन्छ भने त्यो कस्तो लोकतन्त्र हुन्छ? त्यस कारणले लोकतन्त्रको पनि यस्तो अपाङ्ग व्याख्या, सरी यो चाहिँ यो अधुरो व्याख्या गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। र एउटा अध्यादेश कहाँ गयो भनेर मानिसहरूले चिन्ता गर्नुभएको छ। धेरै चिन्ता नगर्नुहोस्। हामी यो सरकार लोकतन्त्रमा विश्वास गर्ने, दलहरूका बीचको संवादमा विश्वास गर्ने, सहमतिमा विश्वास गर्ने भए हुनाले हामी सत्तारूढ दलहरूसँग संवादमा छौँ। संवादको बीचबाट हामी सहमतिमा पुग्छौँ र फेरि यहाँहरूका बीचमा आउँछौँ, यो सभामा आउँछौँ। त्यस कारणले कहाँ हो भने चिन्ता गर्नु पर्दैन यहाँहरूले। रह्यो सवाल सभामुख महोदय, यो यहाँहरूले चाहिँ एउटा बडो कताको आक्रोश कतातिर व्यक्त गरिरहनु भएको छ। गिरिबन्धुको स्मेलको कुरा गर्नुभयो। म धेरै कुरा भन्न चाहन्न सभामुख महोदय। यो अभिव्यक्ति गर्ने मान्य सदस्यज्यूको चाहिँ अलिकति नाकको चाहिँ स्वास्थ्य स्थिति ठिक छैन जस्तो लाग्छ। म उहाँलाई ENT doctor कहाँ जान सुझाव दिन्छु। उहाँको चाहिँ घ्राण शक्ति जस्तो स्मेल उहाँले गरेको बताउनु भयो, एकचोटि ENT doctor कहाँ जानुहोस्। र यो विधेयकसँग गिरिबन्धुलाई जोड्ने र गिरिबन्धुका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले बार बार भन्नुभएको छ, सरकारले भनेको छ, आउनुहोस् तथ्यसहित आउनुहोस्, कहाँ के भएको छ, हामी खुलेआम छलफल गर्न तयार छौँ, जवाफ दिन तयार छौँ, त्यो निर्णयप्रति हामी जवाफदेही छौँ र लोकको विश्वास जित्ने गरिकन हामी प्रस्तुत हुन तयार छौँ। त्यस कारणले मनोगत आग्रहको आधारमा गिरिबन्धुको चाहिँ एकतारे बजाइरहनु चाहिँ मैले उचित ठान्दिनँ सभामुख महोदय। र फेरि पनि के छ भने कहाँ म चाहिँ आँधी खोलाको तिरमा जन्मिएको, नजिकमा जन्मिएको, हाम्रोतिर एउटा उखान छ सभामुख महोदय, एकातिर आँधी अर्कोतिर झोलुङ्गो भन्छन्। कुरो कहाँ छ अनि विषय कहाँ छ, कुरो कतातिर। यस्तो खालको पनि नगरौँ भन्ने मेरो आग्रह छ सभामुख। ड्राफ्ट कसले गर्यो, के को चिन्ता, कसले ड्राफ्ट गर्यो? प्रणालीले ड्राफ्ट गर्यो नि, मन्त्रीले गर्यो कि सचिवले गर्यो कि सहसचिवले गर्यो कि अरू कसैलाई लगायो कि प्रणालीले गर्यो। प्रणालीसम्म ढङ्गले ड्राफ्ट गरेर यहाँ आएको छ। यसमा फेरि त्यस्ता चिजहरूमा किन समय, मान्यज्यूहरूले आफ्नो मूल्यवान समय किन खर्च गर्ने, सदनको समय किन बर्बाद गर्ने भन्ने मेरो आग्रह हो। अब यो पनि अर्को विरोधाभास छ। निजीकरणसँग डराएर एकातिर भन्नुहुन्छ निजीकरणसँग डराएर, अर्कोतर्फ भन्नुहुन्छ चाहिँ त्यसपछि यो संशोधन गरेकोमा आपत्ति, यस खालका कुरा नगरौँ। र समाजवादको सङ्कीर्ण व्याख्या गर्ने होइन सभामुख महोदय। हामीले संविधानमा लेखेका छौँ, हामी समाजवाद उन्मुख अर्थतन्त्रको पक्षमा छौँ। समाजवाद उन्मुख अर्थतन्त्रको पक्षमा छौँ भन्नुको अर्थ आजै ओभरनाइट समाजवाद आउँदैन, कुनै अन्यलको दुविधाको विषय होइन। आजै ओभरनाइट समाजवाद आउँदैन। समाजवाद हाम्रो डेस्टिनेसन हो, लक्ष्य हो। त्यहाँ पुग्न धेरै लामो यात्रा तय गर्नुपर्छ, आर्थिक सामाजिक क्षेत्रमा धेरै कामहरू गर्नुपर्छ, अनि पुगिन्छ समाजवादमा। त्यस कारणले अब यो चाहिँ यो विधेयकका सन्दर्भमा त्यस रूपमा चाहिँ मैले राख्न चाहन्छु। यो PPP को पनि एउटा मोडल, यो चाहिँ खास गरी सार्वजनिक संस्थानहरूको व्यवस्थापनका सन्दर्भमा पीपीपी एउटा मोडालिटी हुनसक्छ भनेर भन्नुहुन्छ भने त्यो कुरा सही हो, तर पीपीपी एकमात्र मोडालिटी भन्नुहुन्छ भनेदेखि त्यो सही होइन। हामीले सार्वजनिक संस्थानको व्यवस्थापनका निम्ति एकमात्र विकल्पमा सोच्न सक्दैनौँ, अनेक विकल्पहरूमा सोच्नुपर्छ। त यति कुरा हो कि हामीले सार्वजनिक संस्थानमा रहेको जुन राज्यको सम्पत्ति छ, त्यो राज्यको सम्पत्ति त्यसका प्रति राज्यको अक्षुण्ण अधिकारलाई चाहिँ निरन्तरता दिने गरिकन सार्वजनिक संस्थानहरूको व्यवस्थापन गर्ने हो। त्यस कारणले पीपीपीका बारेमा जुन विचार व्यक्त गर्नुभएको छ त्यो पीपीपी सार्वजनिक संस्थानको व्यवस्थापनको एउटा मोडालिटी हो, अरू पनि मोडालिटीहरू छन्। यसलाई एकमात्र मोडालिटी भनेर नबुझौँ, अरू पनि मोडालिटीहरू उपयुक्तताको आधारमा अवलम्बन गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। यिनै कुराहरू राख्दै सभामुख महोदय, यो चाहिँ अघि पनि मैले एउटा प्रसङ्ग राखेको थिएँ सभामुख महोदय, सभा कुण्ठा व्यक्त गर्ने थलो होइन भनेर, त्यही अभिव्यक्तिलाई कति दोहोऱ्याउनु, कुण्ठा व्यक्त नगरौँ, तथ्यमा आधारित भएर अभिव्यक्ति गरौँ। र मेरो अनुरोध छ के छ सभामुख महोदय भनेदेखि उखान तुक्काका सन्दर्भमा उखान हाम्रो चाहिँ समाजको एउटा महत्त्वपूर्ण एउटा चाहिँ सम्पत्ति हो, सम्पदा भन्ने लाग्छ। एउटा उखान यत्तिकै बन्दैन। हाम्रा पुर्खाले अभ्यासका, अनुभवका, व्यवहारका क्रममा आर्जन गरेका अनुभवहरूलाई सूत्रबद्ध गर्ने सिलसिलामा विभिन्न उखानहरू बनेका छन्। त्यसकारण उखान उखान भनेर उखानका प्रति यो नफरत व्यक्त गर्ने काम पनि बन्द गरौँ भन्ने मेरो आग्रह छ। र स्वाभाविक रूपमा उखानको प्रयोग हुन्छ अभिव्यक्तिलाई मिठास बनाउन, अभिव्यक्तिलाई तथ्ययुक्त तर्कयुक्त बनाउन उखानको प्रयोग हुन्छ। हाम्रा पुर्खाले विकसित गरेको उखानका प्रति नफरत व्यक्त गर्ने काम बन्द गरौँ, म यो पनि भन्न चाहन्छु। यिनै अभिव्यक्तिहरूका साथमा सभामुख महोदय, यो चाहिँ निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको यो अध्यादेशका माध्यमबाट हामीले खास गरिकन सार्वजनिक संस्थानहरूमा जुन राज्यको लगानी छ त्यसको प्रभावकारी व्यवस्थापन गर्ने र त्यसबाट ती संस्थानहरूबाट अधिकतम प्रतिफल प्राप्त गर्ने त्यो उद्देश्यका साथमा, त्यो मनसायका साथमा यो चाहिँ विधेयकमा संशोधन गर्ने यो अध्यादेश आएको हो भन्ने निवेदन गर्दै मान्यज्यूहरूले जो जसले यसमा असहमति वा विरोध गर्नुभएको छ उहाँहरूलाई पनि आफ्नो विरोधका प्रति पुनर्विचार गर्नका लागि आग्रह गर्दै र यो अध्यादेशको पक्षमा उहाँहरूले समेत पनि मतदान गर्नुहुनेछ र यो अध्यादेशका पक्षमा सभामा सर्वसम्मति कायम हुनेछ भन्ने अपेक्षा गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। अब माननीय माधव सापकोटाले पेश गर्नुभएको निजीकरण पहिलो संशोधन अध्यादेश 2081लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, पहिलो त जिम्मेवारीमा हुनेले उत्तर दिने र जिम्मेवारीमा नहुनेले प्रश्न गर्ने हैसियत राख्नुपर्छ। आज मान्य मन्त्रीजीहरूका प्रस्तुतिले त्यो कुरा देखाउँदैन। म दोहोऱ्याएर भन्न चाहन्छु, जो जिम्मेवारीमा हुन्छ उसले जवाफ दिन सक्नुपर्छ, जो जिम्मेवारीमा हुँदैन उसले प्रश्न गर्ने हो। जहाँसम्म यो विधेयकको कुरा छ, भर्खरै मान्य मन्त्रीज्यूका कुरा सुनिए, विधि मूल्य मान्यताका हिसाबले पनि यो अध्यादेशको बाटो गलत छ र भर्खरै मन्त्रीजीले दिनुभएका जवाफबाट सरकारका नियत र यसका अन्तर्वस्तुमा आश्वस्त हुन नसकेका कारण फिर्ता नलिने कुरा सम्मानित सभामुख मार्फत सम्मानित सभालाई जानकारी गराउँछु। धन्यवाद। लाल सलाम।